अहिलेको व्यवस्था, अहिलेको सत्ता, अहिलेको सरकारलाई हर क्षेत्रबाट असहयोग आन्दोलन, असहयोग अभियान चलाउनु अहिलेको तत्काल आवश्यकता पर्यो। हामीले कर किन तिर्ने? आज शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयवस्तुमा सरकार मौन छ। आज उद्योग धन्दा, स्रोत साधन परिचालन गर्ने विषयमा सरकार मौन छ। आफ्नो धर्म संस्कृति, आफ्नो भाषा वेशभूषाको बारेमा सरकार मौन छ। यो स्थितिमा हामीले पत्रकार सम्मेलन गरी आम जनसमुदायलाई, 3 करोड नेपालीलाई तथा देश तथा विदेशमा भएका यो देशको माया ममता गर्ने सबै नेपालीलाई यो आग्रह अभियान गर्न चाहन्छौँ। अब यो सरकारलाई, यो व्यवस्थालाई असहयोग गर्न पर्ने अभियानै सुरु गर्नुपर्छ। एउटा व्यक्तिले गरेर हुँदैन। यो सरकारलाई हामीले तिरेको ट्याक्सबाट जति भ्रष्टाचार भइरहेको छ, जति लुटपाट भइरहेको छ, जति भत्ताको नाममा, सेवा सुविधाको नाममा खाइरहेका छन्, यो स्रोत नै जनता हो। जनताले 24 घन्टामा 12 घन्टा मेहनत गरेर नङ्ग्रा खियाएर कमाएको पैसाबाट जो आफू मात्रै बाँच्ने तर जनतालाई मृत्युतुल्य बनाउने व्यवस्था नेपाली जनताले खोजेका होइनन्। अब नेपाली जनता आफ्नो ठाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट, गाउँ गाउँबाट जाग्ने र अहिलेको राष्ट्रघाती, धर्मघाती र जनघाती व्यवस्थाका विरुद्ध अहिंसात्मक ढङ्गले, शान्तिपूर्ण ढङ्गले आफ्नो टोल बस्तीबाट उठ्ने र एउटा अभियानकै रूपमा राष्ट्रवादी केन्द्रले देशैभरि अभियानकै रूपमा असहयोग आन्दोलन चलाउने घोषणा यही पत्रकार सम्मेलन मार्फत गर्दै म आफूले तयार गरेको प्रेस विज्ञप्ति पढेर म पत्रकार साथीहरूलाई पनि एक एक प्रति प्रेस विज्ञप्ति दिन हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। राष्ट्रवादी केन्द्र नेपाल प्रेस विज्ञप्ति। राष्ट्र, राष्ट्रियता, वैदिक सनातन धर्म संस्कृति, जनजीविका र राष्ट्रिय पुँजी लगानीको पक्षमा राष्ट्रवादी केन्द्र नेपालले विगत 5 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेको सर्वविदितै छ। बोन, शाक्त, शैव, सांख्य, ब्रह्म, वैदिक, वैद, जैन र प्रकृति पूजक धर्म दर्शनले सिञ्चित पवित्र भूमि नेपाल हो। धर्म र संस्कृतिले समाजको, समाजले राजनीतिको, राजनीतिले प्रणालीको निर्माण गर्ने हुन्छ। हाम्रो देशको राजनीतिक प्रणालीमा माथिका मौलिक दर्शन तथा धर्म संस्कृतिलाई विमुख बनाइएको कारण हाम्रो संस्कृति, अर्थतन्त्र लगायत समग्र क्षेत्रहरू परजीवी बनिसकेका छन्। यसर्थ नेपालको समग्र प्रणालीलाई माटो सुहाउँदो बनाउने लक्ष्य पुरा नहुन्जेल हाम्रो सङ्गठनले आजैदेखि शान्तिपूर्ण भद्र अवज्ञाका कार्यक्रमहरूलाई निरन्तरता दिने कुरा उद्घोष गर्दछ। शान्तिपूर्ण अवज्ञाका कार्यक्रमहरूलाई केन्द्रदेखि स्थानीय तहसम्म र व्यवस्थाका त्रुटिहरू र व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, राष्ट्रघातको विरुद्धमा जनस्तरबाट सुरुवात गरिनेछ। सम्पूर्ण राष्ट्रवादी, धर्म संस्कृति पक्षधर सङ्घ सङ्गठनहरू, राष्ट्रिय उद्यमी व्यवसायीहरू तथा आम जनसमुदायलाई हाम्रो शान्तिपूर्ण भद्र अवज्ञा अभियानलाई साथ समर्थन गराउन हार्दिक अपिल गर्दछौँ। गत फागुन 21 गते काठमाडौँ लगायत देशैभरका सहरहरूमा भएको वृहत कार्यक्रमलाई सफल बनाउन अनवरत लागू हुने सम्पूर्ण तहका नेतृत्वहरू, जनसमुदाय, विभिन्न शुभेच्छुक सङ्घ संस्थाहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू तथा सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। चन्द्रबहादुर थापा, केन्द्रीय अध्यक्ष। धन्यवाद। त्यो व्यवस्थाले नेपाली जनताका जनजीविकाका सवालमा, धर्म संस्कृतिका सवालमा, राष्ट्रियताका सवालमा दिन प्रतिदिन, दिन दुगुना रात चौगुनाका हिसाबले नेपाली जनता जो उत्पीडित बन्दै गइरहेको विषय घाम जस्तै छर्लङ्ग छ। यही विषयलाई लिएर राष्ट्रवादी केन्द्र नेपालले विगत 5 वर्षदेखि अनवरत आफ्ना कार्यक्रमहरू आम जनतालाई सङ्गठित गर्दै, गोलबन्द गर्दै अगाडि बढिरहेको विषय म अवगत गराउन चाहन्छु। र अस्ति मात्रै 21 गते राष्ट्रवादी केन्द्रले यही भृकुटी मण्डपमा वृहत राष्ट्रवादी कार्यक्रम गरी केही विषयवस्तुलाई, केही मुद्दाहरूलाई संश्लेषित गरेको छ। ती मुद्दाहरूको बीचमा हामीले भन्दा आज प्रत्येक दिन नेपालीहरू आफ्नो देशमा भविष्य सुनिश्चित नभएर विदेशिनु परेको छ। भर्खर जन्मिएको बच्चालाई छोडेर, विवाह गरेको श्रीमान श्रीमतीलाई छोडेर वा वृद्ध बुवा आमा छोडेर आफ्नो देशबाटै पलायन हुन पर्ने जो बाध्यात्मक स्थिति एकातिर छ भने अर्कोतिर हाम्रो देशमा भएका स्रोत र साधनहरू बेवारिसे छन्।
उद्योग धन्दा बन्द गरिएको छ र सिङ्गो देश आर्थिक हिसाबले चौपट बनाइएको छ। त्यो सँगसँगै जो राष्ट्रका मेरुदण्ड मानिने अर्को सम्पदा भनेको धार्मिक सांस्कृतिक सम्पदा हो। त्यो धार्मिक सांस्कृतिक सम्पदाको हिसाबले हेर्ने हो भने पनि नेपालमा मूलत हिन्दू, बौद्ध, किराँत, जैन लगायतका जो ओमकार आस्थासँग जोडिएका धर्मावलम्बीहरू आज दिन प्रतिदिन कमजोर बन्दै गइरहेका छन् भने विदेशी धर्म संस्कृतिहरू दिन प्रतिदिन हाबी भइरहेको अवस्थाले सिङ्गो राष्ट्र राष्ट्रियता खतरामा परेको अनुभूति हामीले गरिरहेका छौँ। त्यो सँगसँगै जो उद्योगी व्यवसायीहरूको अवस्था हामीले देख्यौँ, यही कोभिडको बारेमा पनि हामीले हेर्दाखेरि जो 9 महिनामा सारा उद्योग धन्दा व्यवसायहरू सरकारले बन्द गर भन्यो, बाहिर मर्निङ वाकसम्म पनि गर्न दिएन। तर त्यो अवधिभरिको जो व्यवसायी लगायतका आम नेपाली नागरिकहरूलाई जो पीर मर्का पर्यो, त्यो पीर मर्काको बारेमा।
र हामीले यो अहिले राष्ट्रिय रोएको स्थिति छ। हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सम्पदा सबै अहिले नष्ट भएको स्थिति छ। देश सङ्कटपूर्ण स्थितिमा छ र अहिले हामीले हरेक दिन हाम्रो हरेक दिन हरेक क्षेत्र, हरेक ठाउँ र धार्मिक स्तर पनि सम्पूर्ण रूपमा अहिले सङ्कटपूर्ण छ र अहिले देश रोएको स्थिति छ र हामी धार्मिक समाजदेखि लिएर हाम्रो सम्पूर्ण उपत्यकावासी लिएर राष्ट्रिय नै अहिले रोएको स्थिति छ र सङ्कटपूर्ण छ। र भर्खरै कोभिड-19 को कारणले जुन क्षति भएको छ त्यो त छँदैछ र त्यसमा पनि सरकारले कुनै सहयोग गरेको स्थिति छैन। र अहिले विशेष म धर्म सम्बन्धी छु, म पशुपतिनाथको एउटा पुजारी, एउटा जिम्मेवार व्यक्तित्व पनि हुँ। र अहिले पशुपति जो 9 महिनासम्म हामी लकडाउन हुँदा घरमा थुनिरहेको अवस्थामा हामीले भगवानको अन्तिम अवस्थामा जाने भनेको भगवानकोमा त्यो पनि बन्द राखेको स्थिति थियो र त्यो खोल्नुपर्छ भन्दा हामीलाई जेल नेलको स्थिति हामी भोग्नुपर्ने स्थिति छ। र यस्तो सरकारले जुन अहिले एउटा अजिम्मेवारीपूर्ण जुन हिन्दूहरूको, सनातन हिन्दूहरूको यो विश्व एउटा 94% हिन्दूहरूको यो हामीले लिन्छौँ र 2 करोड हिन्दूहरूको यो आस्थाको केन्द्र, यो हजारौँ 15,000 वर्षदेखिको हिमालय श्रृङ्खला सँगसँगै उत्पन्न भएको यो सनातन हिन्दू संस्कृति, यो नेपालको जुन हाम्रो अस्तित्व मेटिएको स्थिति छ र हाम्रो कुनै नागरिक, कुनै जन चाहिँ आवाज बिना, कुनै कसैको उनै नभइकन एउटा बाहिरी एउटा उसमा जुन धर्म निरपेक्षता लागू गरिए र त्यसमा पनि हामी चुप छौँ। र किन हामी 94% हिन्दू सनातनी भइकन पनि हामी चुप छौँ। त्यसै कारणले हामी यो अब मान्न तयार छैनौँ। हाम्रो राष्ट्रियता अहिले मेटिएको स्थिति छ, हाम्रो धर्म मेटिएको स्थिति छ र हाम्रो सनातन मेटिएको स्थिति छ र सम्पदाहरू सबै नष्ट भएको स्थिति छ र त्यस कारणले यसलाई बचाउनु पर्छ। यो नै हाम्रो धर्म हो, यो नै हाम्रो राष्ट्रियता हो र यो नै हाम्रो पहिचान हो। यसलाई बचाउनको लागि राष्ट्रवादी केन्द्र नेपालले यो जुन अस्ति 21 गते हाम्रो ओमकार र राष्ट्रिय झण्डामा हामी एकबद्ध भएर हामीले एउटा विशाल हामी र्याली गर्यौँ र यो सभा गर्यौँ र यो एउटा हामीले एउटा सानो प्रयोग एउटा मात्र थियो र अब हामीले यसलाई सम्पूर्ण देशवासी, सम्पूर्ण राष्ट्रियहरूले अब एकजुट भएर यो राष्ट्रिय र धर्म बचाउनको लागि लाग्नुपर्ने बेला आएको छ र त्यस कारणले हामीले सम्पूर्ण धार्मिक जनहरू, सम्पूर्ण सङ्घ संस्थाहरू एकबद्ध हुने हामीले एकबद्ध भइसकेका छौँ र सम्पूर्ण धार्मिक समाजहरू अब एक भएर हामी यो राष्ट्रवादी केन्द्रको सँगसँगै हामी यो धर्म संस्कृतिलाई बचाउन हामी अघि बढ्न लागि परेका छौँ र सबैलाई जो जो छुटिएका छन् उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ भने त्यस्तै उपत्यकावासी हामी नेवार समाज पनि आफ्नो धर्म संस्कृति संस्कार जो बचाएर बसेका सम्पूर्ण नेवार समाजहरू, हाम्रो उपत्यकावासीहरू जो अस्ति हामीले विभिन्न धिमे लाखे र विभिन्न झाँकी सहित जुन हाम्रो संस्कृतिलाई देखाउने पहल हामीले अस्ति ओमकारको राष्ट्रिय झन्डासँगै हामीले प्रस्तुति गर्यौँ। अब हामी सम्पूर्ण उपत्यकावासी एक हुनेछौँ, एक भएको स्थिति छ र हामी सबै उत्रिएर सबै नेवार समाज सम्पूर्ण उपत्यकावासी उत्रिएर यो धर्म, यो हाम्रो संस्कृति, हाम्रो सम्पदा र राष्ट्रियतालाई जोगाउन हामी अब सडकमा उत्रन हामी सबैले आह्वान गर्दछौँ। र यही म प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण उपत्यकावासीलाई म अनुरोध गर्न चाहन्छु, किनभने अहिले उपत्यकाको प्राचीन जुन हामी बस्ती भनिरहेका छौँ, चाहे गुरु योजनाको नाममा त्यो बस्तीहरू भट्काइरहेका छन् सरकारले, चाहे तपाईँको सडक निर्माणको रूपमा होस्, चाहे स्मार्ट सिटीको नाममा होस्, हाम्रा साथीहरू, हाम्रा यहाँ स्थायी सोवासीहरू, आदिवासीहरू जो उपत्यकावासीहरूलाई अहिले लकट्टै जुन प्री प्लान भइरहेको छ, त्यो संस्कार बचाइरहेका, त्यो धर्म बचाइरहेकोलाई हटाइरहेको छ, त्यो हामी मान्न तयार छैनौँ। त्यस कारणले अब हामी सशक्त रूपमा संयुक्त भएर हामी यो आन्दोलनमा अगाडि बढ्न गइरहेका छौँ र सबैको साथ र सहयोग र एकबद्धता साथ हामी अगाडि बढ्ने छौँ भन्ने म यहीँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो आफ्नो अर्को कुरा, हाम्रो मातृभाषा, आफ्नो स्वभाषा बोलिँदा पनि हाम्रा साथीहरूलाई जो जेल नेलको स्थिति भोग्नुपर्ने स्थिति छ। त्यसै कारणले हामीले अब हाम्रो धर्म, संस्कृति र हाम्रो राष्ट्रियताको जोगाउनको लागि सम्पूर्ण नेपालीहरू, 3 करोड नेपालीहरू र त्यस्तै विश्वका जुन 2 करोड हिन्दूहरूको जो आस्थाको केन्द्र पशुपतिनाथ लगायत सम्पूर्ण यो नेपाल जो सनातन हिन्दू राष्ट्रलाई बचाउनु छ। हाम्रो धर्म छोडेर यो पाश्चात्य धर्ममा अब लाग्ने होइन, हाम्रो स्वधर्म, हाम्रो संस्कृतिलाई बचाउँ। यही आह्वान सहित हामी अब राष्ट्रवादी केन्द्रको यो नेतृत्वमा हामी अगाडि बढ्दैछौँ। छिटै हामीले सरकारलाई यही हामीले जहिले अहिले भर्खरै हाम्रा अध्यक्षज्यूले अवज्ञाको जुन देशभरि नै हाम्रो स्थानीय निकायदेखि लिएर सम्पूर्ण देशभरि हामीले यो आन्दोलनलाई घोषणा गरिसकेका छौँ र हामी टोल टोलमा, हामी आफ्नो क्षेत्र क्षेत्रमा र देशभरि नै हामी धर्म, संस्कृति, परम्परा र राष्ट्रियताको लागि एक भएर सबै नेवाः समाज, त्यस्तै सम्पूर्ण जात जाति र त्यस्तै सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण नेपाली नागरिकहरू एक भएर अब यो नागरिक आन्दोलनको हिसाबले अगाडि बढ्दैछौँ र सबैलाई सहयोग र साथको लागि पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो धर्म, हाम्रो संस्कृति नरहे हामी न रहँदैनौँ, न राष्ट्र रहन्छ। त्यसै कारणले हामीले राष्ट्रियताको लागि यो धर्म, हामी सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण नागरिकहरू एक भएर अगाडि बढौँ, यही म अनुरोध गर्न चाहन्छु।
अहिलेको समस्या भनेको राष्ट्रको यो हामीले रातो किताब, यो चाहिँ राष्ट्रिय सङ्घीय जुन चाहिँ बजेटलाई हामीले निहालेर हेऱ्यौँ भने 77-78 को लगभग 85% साधारण खर्चमा जाने जुन राष्ट्रिय बजेट बनेको छ, यसको पछाडिको कारक हिजो राजालाई तपाईँ हामीले 61-65 को आन्दोलनपछि बिना लेजिटिमेसी एउटा परिवारले चाहिँ राष्ट्रिय पुँजीमा, राष्ट्रिय ढुकुटीमा दाँत गाड्यो भनेर हामीले चाहिँ त्यत्रो आन्दोलन गर्यौँ, व्यवस्था परिवर्तन गर्यौँ। आज लगभग तपाईँको प्रत्यक्ष गाउँपालिकासम्म वडासम्म हेर्दाखेरि सदस्यसहित गर्दा 24,000 इलेक्टेड र लगभग 2 लाख जति जुन राजनीतिक हिसाबमा जोडिएका राजनीतिक कर्मीहरू जुन चाहिँ मूलधारका राजनीतिक कर्मीहरूको यो चाहिँ के भन्दा राष्ट्रिय ढुकुटीमा जुन किसिमको चाहिँ उहाँहरूले चाहिँ कब्जा गर्नुभएको छ, जसका कारणले आज अर्थव्यवस्था नै तपाईँको के त भन्दा डिपेन्डेन्ट अर्थव्यवस्थाको रूपमा अगाडि छ। र मौद्रिक नीतिको कुरा गर्दाखेरि यो पोस्ट कोभिड म्यानेजमेन्ट भनेर जुन सहुलियत दर र के अरे पुनर्तालिकिङ गर्ने, थप कर्जा गर्ने भनेर जुन चाहिँ मौद्रिक नीति लागू गरियो, त्यो मौद्रिक नीति अनुसार जुन मध्यम वर्ग, निम्न मध्यम वर्गका पेसा व्यवसायहरू जसले स्वरोजगारी सिर्जना गरेको छ, जसले 99% देशको चाहिँ रोजगारीलाई ओगटेको छ, त्यो क्षेत्रले राष्ट्र ब्याङ्कले नै वितरण गरेको 1 खरब 48 अरब रकममा लगभग तपाईँको चाहिँ के त भन्दा यो वर्गले 99% ओगटेको वर्गले 1-2% पनि त्यसमा हिस्सा पाएको छैन। र वास्तवमा एउटा अभिजात वर्ग, एउटा चाहिँ हामी हिजो भन्ने गर्थ्यौँ हाम्रो पुरानो चलनमा जुन चक्रवृद्धि ब्याज अथवा तपाईँको के भन्दाखेरि हिजोको साहुकारहरू भन्थ्यौँ, त्यही किसिमको आजको जुन के अरे राष्ट्र ब्याङ्कले बनाएको नीतिको कारण र राष्ट्र ब्याङ्क त्यसको ढाल भएको कारण 28वटा इजाजत प्राप्त ब्याङ्कहरूले जुन लोन प्रवाह गरेका छन्, त्यो 1 खरब 48 अरबमा 80 अरबभन्दा माथि चाहिँ त्यो चाहिँ के त भन्दा त्यो अभिजात वर्ग जसको ब्याङ्कमा होल्ड छ, जसको त्यो चाहिँ अर्थनीतिमा कब्जा गर्नु भएको छ, उहाँहरूले नै यो सहुलियत दरको कर्जा उहाँहरूले पाउनु भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले दिन्छ। मैले यो प्रसङ्ग किन जोडेको भने यो भनेको कोभिड, यो पोस्ट कोभिड म्यानेजमेन्ट अन्तर्गतको यो कन्टिन्जेन्सी प्लान अन्तर्गतको मात्रै कुरो होइन, समग्र यसको ब्याकअप भनेको मौद्रिक नीति हो। मौद्रिक नीति भनेको यो देशको चाहिँ जुन अर्थनीति छ राज्य व्यवस्थासँग जोडिएको विषयवस्तु भएको हुनाले आज हामीले चाहेर नचाहेर अभियानको रूपमा राष्ट्रवादी केन्द्रले जुन एउटा युवाहरूको रोजगारीलाई सुनिश्चित गर्नुपर्छ भनेर जुन अभियान हामीले चलायौँ, यो अभियान राजनीतिमा गएर ठोकिएको, राजनीतिक व्यवस्थासँग गएर ठोकिएको हुनाले एकचोटि हामीले फेरि यो चाहिँ गएको विगत 2 दशकसम्म पनि यो सङ्घीय शासनको नाममा जुन चाहिँ आयातित विचार, आयातित शासन, आयातित तपाईँको चाहिँ जुन किसिमको नीति छ, यसलाई तपाईँको चाहिँ के अरे यो एउटा फेज आउट नीति हो। र जनताको स्तरमा हेर्नुभयो भने, डेलिभरीको स्टेजमा हेर्नुभयो भने यो डेलिभरी दिन नसक्ने सिस्टमलाई विशेष गरेर आर्थिक हिसाबले, अर्थनीतिको हिसाबले यो फेज आउट भएको हुनाले यसलाई टुङ्ग्याउनुपर्छ भन्ने किसिमले यो अभियान हामीले राष्ट्रवादी केन्द्रको मूल नेतृत्व अथवा मूल अभियानसँग जोडेर यो देशको अर्थव्यवस्थालाई हामीले चाहिँ गर्ने र यो विदेशी नै जुन किसिमको हाम्रो चाहिँ यो के अरे युवा ऊ छ त्यसलाई हामीले चाहिँ कम गर्ने भन्ने खालको हाम्रो यो अभियान भएको हुनाले यहाँहरूलाई म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामी चाहिँ धर्मको हिसाबले जति पनि पक्षहरू यो चाहिँ यो यति सनातन हिन्दू धर्मको बारेमा हामीले चर्चा गर्छौँ, त्यो यो जसका कारणले हाम्रो पहिचान छ त्यो एउटा पक्ष छ भने अर्को पक्ष यो पेसा व्यवसायको कारणले जुन एउटा अर्थव्यवस्था थेगेको छ, राष्ट्रिय पुँजी राष्ट्रिय ढुकुटीमा जुन 99% मध्यम वर्ग निम्न मध्यम वर्गको योगदान छ त्यो वर्गलाई बचाउनुको लागि चाहिँ हामीले जुन पेसा व्यवसाय आज 57वटा सङ्गठन जोडिएर जुन काम गरेका छन् राष्ट्रवादी केन्द्रको पहलमा, यसलाई पनि हामी सँगै यो अभियानसँग जोड्ने र यसलाई एकदम ग्राउन्डमा एकदम तल्लो स्तरसम्म लगेर कम्तीमा यो चाहिँ अर्थको जुन चाहिँ एउटा दासत्व यो चाहिँ अर्थनीतिको कारणले भएको छ, यसबाट मुक्ति भएर तपाईँ सम्झिनु होला। दुईटा कुरा मात्र म गर्न चाहन्छु। एउटा, यहाँहरू अहिले राति सुत्दाखेरि तपाईँको 8% इन्ट्रेस्ट रेट छ, ब्याङ्कले बिहान उठ्दाखेरि एसएमएस पठाउँछ 10% 12% भन्छ, तपाईँलाई बाध्य भएर लागू गर्नुपर्छ, दोहोरो छलफलै हुँदैन। यो भनेको संसारको कुनै पनि कुनामा कुनै पनि ब्याङ्कले यस्तो ज्यादती गर्न सक्दैन। अर्को कुरा, जुन बेस रेटमा तपाईँको जुन इन्ट्रेस्ट दिइन्छ त्यो भनेको निजीको कुरा गर्दाखेरि 5% हो, त्यसमा जुन थप गरेर कर्जा दिइन्छ, थोरै कर्जामा तपाईँको बढी रिस्क भयो भनेर हामीलाई 15, 14, 16, 17, 18% मन लागि जुन किसिमको ब्याज रकम थुपारिन्छ, यो संसारको कुनै पनि ब्याङ्क कुनै पनि त अर्थनीतिले यसलाई संरक्षण गर्दैन, तर नेपालको राष्ट्र ब्याङ्क नेपालको अर्थनीतिले संरक्षण गर्छ। यो भनेको देशलाई जहिले पनि पराधीन गर्ने र हाम्रा स्वदेशी लगानीलाई निस्तेज गर्ने भएको हुनाले राष्ट्रवादी केन्द्रको प्रमुख नाराको रूपमा स्वदेशी पुँजीलाई स्थापित गर्ने र यहाँका स्वरोजगारीलाई स्थापित गर्ने र हाम्रो चाहिँ के त भन्दा राष्ट्रिय पुँजीलाई स्थापित गर्ने यो अभियान भएको हुनाले यो अभियानलाई हामीले अगाडि बढाएका छौँ।